हेलो, नमस्ते सबैजनालाई। मेरो च्यानलमा सबैजनालाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हामी आज घरमै छौँ। हाम्रो हेजल यता छिन्। हेजल, हेलो, हाई गरिदेऊ। हेलो। हामी चाहिँ यतै घरमै छौँ। के गर्दैछौँ भने आज हामी हेजल र म दिनभरि घरमै बस्यौँ। अनि मेरो घरमा को आउनुभएको छ, उता रुममा हुनुहुन्छ। हेजल, उता हेर न को आएछ, उता कबुहरू आएछन्, उता जाने होइन? उता के के पकाउँदैछन् नि कबुहरू। हेजल यहीँ बसिरहेछन्। अनि हामी चाहिँ उता रुममा मेरो साथीहरू आएको छन्। अनि रमाइलो हुनुवाला छ आज पनि। उता चाहिँ तिनीहरू के के बनाउँदैछन्, मैले चाहिँ उ गरेको थिएँ के अरे, दुध फाटेकोले चाहिँ होइन, हामी उस बनाउँछौँ, लालमोहन चक्लेट बनाउँछौँ भन्दै थिएँ। अनि त्यो के के बनाउँदैछ मलाई त्यो थाहा भएन कसरी बनाउने। अनि भाइ हुनुहुन्छ हाम्रो, सन्तोष भाइले बनाउँदै हुनुहुन्छ उता है त। हाम्रो घरमा चाहिँ भाइ के भन्दैछ भनिदिनु न, मलाई बोल्नै आएन।
यहाँ लालमोहन बन्दैछ।
लालमोहन बन्दैछ।
अनि उता चाहिँ ग्यास नबाली हेर्नु त, चटनी पकाएको र ग्यासले नबालेर।
मैले चाहिँ ल
ए उता ग्यास बाले छैन, बाल्दैन।
यस्ता मान्छे छ।
म त किन उम्लेन, मैले त सुगो रहेछ यहाँ ग्यास।
ल, यो चक्कर हो कि यो फेरि यो
तिम्रो चाहिँ है भाइको उता।
भाइको हो। ल, आज चाहिँ के अरे मैले दुध फाटेर फाल्न गएको थिएँ। भाइले चाहिँ म के बनाइदिन्छु भन्नुभयो। पहिला चाहिँ के अरे पनिर बनाइदिन्छु भन्नुभयो। अनि त्यसपछि ब्रेड देखेर अनि फेरि ल लालमोहन बनाउने भनेर खाना लाग्यौँ।
पछि यहाँ फाल्न लागेको ब्रेड देखेर
हेर्दै जानु होला के के बन्छ यहाँ आज।
ब्राउन ब्रेड फाल्ने रे।
1.5 लिटर दुध फाटेको मेरो थोरै भन्निस् फेरि।
हो त सकु,
खै मलाई त त्यस्तै लाग्यो।
1.5 लिटर दुध फाटेको
भन्दैछ त्यहाँ ऊ देखाइ त।
फाल्न लागेको डस्टबिनबाट निकालेर होइन सक।
ओइ जे पायो बोल्छ,
है कहाँ डस्टबिनमा खानेकुरालाई त्यस्तो भने
हावा बोल्दै रहेछ के
फाल्न लागेको होइन, दुध फाटेको दुधलाई चाहिँ युटिलाइज गरेको ब्रेड चाहिँ अब त्यहाँनिर भएको ब्रेडलाई चाहिँ अब चियासँग खानुभन्दा यसैले चाहिँ अर्को एउटा नयाँ खाना चाहिँ बनाऊँ भनेर बनाउनु लाग्यो।
फाटेको थियो। अनि मैले चाहिँ हो त हो नि
जे पनि बोल्छ कि फेरि। यसलाई के गर्ने होला मैले? सुधार्नु भाइ पिटेर हुन्छ कि
तिमीहरू झुट बोल्छौ, उ त्यहाँ डस्टबिनमा उ त्यहाँ लगेर हालेको थियौ तिमीहरूले। हजुर,
यसलाई पिट्न पऱ्यो भाइ आज।
यहाँ त कति राम्रो क्युट बेबी छ।
लैजा
तासिसकेपछि त्यस्तो टेप लाएर अझ टिपिक्कै बनाएर
एउटा लैजा, एउटा त्यहीँ राख।
दिन्छेस्
एउटा आधी लैजा, अरू त्यहीँ राख।
सकु लाने एउटा लग भन्छ,
नलाने यहाँ कस्तो राम्रो देखिरह अनि कहाँ एउटा यिनीहरूलाई छुट्याउनु भएन नि त, कस्तो राम्रो कपल्स छ त्यहाँनिर, दुईजनालाई छुट्याउनु भएन नि।
हामीले पाल्न सकिन्न है।
त्यति भन्न सकिने छैन, यति राम्रो छ छुट्याउनु हुन्न भन्न सकिने। देशी लगाउला
त्यो त मैले सोचेँ, मैले चाहिँ पाल्न सकौँला कि नसकौँला यसलाई भित्तामा राखेर भनेर।
त त्यतिसम्मको छुचिसेस् भन्ने मैले सोचेको पनि थिएन।
भाइले भनेपछि नि बल्ल उ गरेँ।
ए भा, यसले कति थोरै चिनी हालेको सकु अघि। अब तपाईँले मिलाउनुहुन्छ है थाहा।
मैले हालेको
मैले भाइले त अनि हालेको कस्तो रहेछ यो त।
कम हाले कम भयो जस्तो लाग्यो।
के मेरोमा चिनी छैन भनिस् क्या, त्यो एक बट्टा चिनी छ। देखिस् त बट्टाभरिको चिनी हो।
अस्तिको भिडियोमा सबै सक्यो सक्यो भनेर अहिले चाहिँ सब
हुन नि केही थिएन कि भाइ, सबै सिधेको।
अस्ति तपाईँ आउने बेला हो क्या, आज म आएको नि त्यही भएर
मामै छुट्टै हुन्छ नि सकु।
आइमा
उम्लिँदै गर्छ चिया खानु।
ल चिया
ल चिया खाने त पहिला।
ल हामी चिया खाऊँ है त अब।
चिया चिसो भयो।
100 रुपियाँ कप चिया होइन।
100 रुपियाँ कप
100 रुपियाँ कप चिया। फेरि दुध चाहिँ आज उहाँले नै ल्याउनु भएको, त्यस्तो भन्न मिल्दैन ओइ।
जहिले ल्याउँछौँ हो।
त्यसै यो चाहिँ गफ हाने जहिले ल्याउँछ भनेर।
यो त कस्तो कप्पै खाम जस्तो भयो, तर बन्दैछ, के गर्नु। कस्तो बन्छ, नजिक हुनुहुन्छ भने आउनु होला खान।
के हुन्छ, हामीलाई त नखाइजा भन्नु,
के रे?
हामीलाई त नखाइजा है, बनाइदिएर भन्दा
हावा बोल्दिरहेछस्। म त जस्तो पापिनी छैन है। यहाँ भाग पुग्छ के, यो दुधै त खायो भने नि। आमा कति धेरै छ। हो नि, यो आँखाले खाने हो के। म अनि फेरि सबै कहाँ नजिक हुनुहुन्छ त नि, कहाँ कहाँ हुनुहुन्छ नि कहाँ अनि।
त्यही भएर बनाएको
यहाँ बन्दैछ ल। अनि हाम्रो हेजल मैया कता हुनुहुन्छ त नि? हेजल, ओहो यहाँ नुनु गरे कि किन भुइँमा नुनु गरेको नि? त्यहाँ घरभित्र जानुपर्छ नि, तिम्रो घरभित्र।
भित्रभित्र छिर्छ फेरि।
भिडियो बनाउनको ठिक्क छ फेरि।
होइन होइन, यो भिडियो यसरी भन्छ।
मिठो हुनेवाला छ है ल। मेरो चिया चाहिँ लास्टै मिठो रहेछ, कति थोरै भएछ भाइ। मलाई थोरै हालेछु क्या, तिमीलाई धेरै हालेर।
खा, अहिलेदेखि खाकी हो त तैँले।
के गर्नु, यहाँ यति धेरै लुगा धुन छ मेरो। यो लुगा कहिले धोएर सक्ने हो? एक दुई बाटा छ।
भिडियो बनाउँदै हो।
कस्तो हो र यहाँ?
कस्तो मिठो बस्छ है।
महँगो बास्ना आखा। बाबुजी नै आउनुभयो। तपाईँ कहाँ गएर आउनुभएको?
माथि डाँडामा।
म त लुगा धोएन, म त पुसपास गर्ने दिन गयो मेरो त आज। हेर्नु यहाँ रुम पनि सफा गरेछु। अब यहाँ पाक्दैछ।
के तयारी गर्दै?
के को होला भन्नु न दाइ, त्यो
के भन्दैछ होला यस्तो अनुमान
ल भन्नु त बुढो।
अनुमान गर्नु त।
त्यही दुध फाटेको हो।
अनि अरू तपाईँको युजै नहुने चिजहरू।
अनि अरू
दुध फाटेको त अलिक समस्या भएको थियो।
अनि अरू
कतै घुम्न जाने हो र?
हजुर,
के रे?
घुम्न जानु हो कि के हो?
हामी उता दिदीको घर गएर आएको।
लाइट बाल्न अस्ति मैले सिकाएको मोबाइल
हावा बोल्दै रहेछ अहिले, मैले सिकाएको भन्दै रहेछ अहिले आएर त।
हामी उता दिदीको घर गएर आएको त।
सुन्नु भएन क्या दाइले त।
धन्न बेलैमा मैले बिहे गरेको थिएँ र लालमोहन खान पाइछ आज त।
ए
भन्नु न,
हो
धन्न मैले गर्दा बिहे गरेको थिइस् र अहिले हाँस्न पाइछस्, नभए रुँदै कहाँ जान्थिस् अहिले।
यो त नभन्यो भने
हो कि होइन बाबु भन्नु त?
हो दिदी।
हो त्यही।
बिचरा हामीले सरको सोझो देखेर जे पनि हो भन्न लागेको होइन। तपाईँले पनि भन्नुभयो
भएको कुरा हो नि त। धन्न मैले गर्दा बिहे गरेको थिइस् र।
तै होस् गरेर नमिल्ने।
हेर्नु शनिबार भनेर के गर्नु, यस्तो लुगा धुन पर्छ। मैले मात्र हो के फेरि धुनु।
के लुगा धुनु तैँले मात्र हो? दाइ हजुर धुनुहुन्न हो लुगा?
धुनु मन धुन्न।
दाइले पनि फेरि ठिकै पाएको छैन।
मैले भिडियोमा धुँदिनँ, भिडियोबाट बाहिर धुन्छु।
दाइ के अरे फेरि भन्नु त?
मैले भिडियोमा धुँदिनँ, भिडियोबाट बाहिर धुन्छु कि।
जे पाए त्यही बोलिदिन्छ क्या यो बुढो फेरि।
हो त, यो भिडियोमा मात्र धुँदी रहेछ है।
धोइ भिडियोमा मात्र।
छोडिदिएको राख्नु, भिडियो अफ भइसक्यो नदै।
कस्ती रहेछ, हावा बोल्दी रहेछ यो त। केटी हो। मलाई फेरि खासमा मलाई सर्फै मन पर्दैन है, बाबुले खालि सर्फमा बिराउनुहुन्छ।
हामीले त यही सरफमै हो धुने है सक्नु। उमा त साबुन त कहिले काहीँ मात्रै हो लगाउने मैलो कपडामा।
म त साबुन लाउने अनि घोट्ने बल्ल पो अनि हुन्छ त। त्यो एउटा सिरियलमा भन्थ्यो त के अरे, धोए तैँले धोएको लुगा त झन् अक्रक्क परेर बसेको हुन्छ मैला जमेर भनेर भन्थ्यो। त्यस्तै हो, धोएको लुगा त मुल्याम पो हुनुपर्छ त, कमलो हुनुपर्छ।
अनि एक दिन लगाएको कपडा भन्ने, अनि यस्तै घोटेपछि कपडा पुरानो हुँदैन भने
घोट्न त पऱ्यो नि यार,
अझ जालोले
हातले त मेरो खालि यो खुइलिन्छ क्या, त्यही भएर।
के के खुवाइदिन्छ।
ए यस्तो यस्तोमा पुरै जहिले लुगा धुँदाखेरि यिनीहरू आटा हुन्छन् कि मेरो।
यो सबै धुने हो?
अँ
अझ अघि नै धोएको भने होइन?
अँ लुगाहरू त जति पनि छन् है साथी धुन।
अझ एक जेब्रा खानु हप्ताभरिका हुन् फेरि यिनीहरू, होइन बुढो?
हजुर।
अब के गर्ने तपाईँ फेरि बाहिर जाने हो र?
जान्न कल्पु,
ए
तिमी कतै घुम्न जाने हो र?
नजाने हेजल छ। ल है, हाम्रो चाहिँ रेडी भइसक्यो।
कस्तो हाँची लाग्यो, कहाँबाट पैसा आउने र कल्पु यार?
दिनु त 5 रुपियाँ बाबुलाई।
अघि पैसा ल्याऊ त, मलाई पैसा ल्याऊ, गाह्रो पैसा
पैसा पैसा ल्यायो अरे। के को पैसा चाहियो हजुरलाई?
पैसा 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 चाहियो, पैसा।
त्यो थुतुनो
हाँची लाग्यो कि पैसा चाहियो।
लाउनु।
हजुरको जय हो।
अलि धेरै आउँथ्यो त 20 रुपियाँमा तारिएन।
ल म प्लेट अर्को नि निकाल्नु पर्यो होइन? हाम्रो अस्ति फुट्यो नि प्लेट बाबु, त्यो उयो यो प्लेट निकाल्नु त, यो प्लेट कपको प्लेट निकाल्नु त।
ल ल
त्यसै थर्काउँछ।
दाइलाई
यसलाई दाइलाई र दिदीलाई
ल thank you.
नमले
ल खानु त दाइ।
है।
उमा मम्मी बाबालाई पनि राखिदिनु है, हालिदिनु।
फाटेको दुधको लालमोहन, लालमोहन हो कि लालमोहन हो?
लालमोहन, लालमोहन
यो कसलाई माया हेर्दै सकुलाई रे।
कसलाई हो यो? तपाईँलाई हो यो?
कसलाई रे यो?
यो कबुलाई हो।
के भन्नु होला, म त तपाईँलाई भनेर ल्याउ न।
यति हो कबुल।
भयो कि धेरै आनन्द भयो, घर खाएर आएको होइन।
यो त खाएको छैन नि, म त अझ आफूलाई हाल्नु रहेछ भनेको कि। आमा
ल भयो, ल ल ल ल ल ल, धेरै खानु नआएको।
त्यस्तो हाउबाट नगर्नु न।
ए भगवान्, कस्तो मिठो छ होला। ल बुढो खुवाइदिनु न मलाई। यहाँ क्यामेरा छु।
खुवाइदिनु। के हो यो त, कस्तो रहेछ?
ओहो, जुङ्गामा कता कता लाग्यो।
लागेन।
ओहो, जुङ्गा मिलाउनु जानुपर्ने हो कि।
कस्तो रहेछ सकु?
मलाई त मिठो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो?
मिठो।
ठिक छ जय, कस्तो राम्रो सदुपयोग।
उसलाई पनि लैदिनु है।
ओ के अरे जुङ्गा मिलाउन नि तपाईँलाई सलुन जानुपर्छ।
म त यो
यहीँ कैँचीले काट्नु न। उ यसले कपडा काट्ने।
दुध फाटो भनेर
ए दाइले तिनवटा सकिसक्यो।
म त अब भयो है।
माया कपडा काट्ने कैँचीले मिलाइदिएन दाइको जुङ्गा।
त्यसले हुन्न, यहाँ छ ठाउँलाई म आफै कोसिस गर्नु पऱ्यो है।
तिमीहरूले के गर्नु पर्यो रे बुढो?
कपडा कैँचीले कोसिस गर्नु पर्यो अरे क्या दाइले।
म चाहिँ आफैले।
यहाँ यस्तो सानो सानो कुरा त आफैले गरे नि हुन्छ क्या। हाम्रो सगुले आज भान्जाको कपाल काट्दै आउनु भयो उहाँ।
ए यहाँ छ कि सही कुरा गरेर। ल ऊ कहाँ छ गल्पु?
के
कैँची ए ऊ काहीँ हो।
मलाई थाहा छैन पनि।
ल अब जाने तयारी हो हाम्रो। ल जानुहोस् अब राम्रोसँग।
पानी पर्न आँटेर
पानी पर्नु पर्नु
यता यिनी फेरि आत्तिहाल्छन् कि।
आज अलि ढिलो भयो कि।
ल आज मिठो के हो रे यो रस?
लालमोहन, लालमोहन।
लालमोहन खाइयो ज्वाइँले बनाएर। ल धेरै मिठो भयो।
साँच्चीकै मिठो भएको हो कि मिठो भएको हो?
यो अवसरको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले।
मैले त ए भन्दिनँ भयो।
भन भन, यसले के भन्न लाग्छ सुन्नु त, जस्तो दुई चार शब्द।
ए ल कल्पु ल भन त।
होइन, मैले चाहिँ फाल्नलाई यहाँ ल्याइसकेको थिएँ कि,
ऊ हालेको थिएँ 10 मिनटमा हालिसकेको थिएँ मैले समातेको।
है
अँ
अनि यसले के गर्न लाग्यो भने अनि फाल्न होइन आइथियो अघि
ठ्याक्क आइने नि।
यहीँ थियौँ,
नै, अनि फाल्न लाग्थेँ। अनि फेरि भाइले ऊ बनाइदिन्छु भन्नुभयो। ल भाइलाई धेरै धेरै धन्यवाद।
लालमोहन
यस्तो मिठो खाइयो।
मिठो खाइयो होइन?
एक लट चिया खानु भनेको के अरे 100 रुपियाँ कप भनेको त खानै मानेन।
डरायौँ क्या हामी।
एक लट चिया खाएर जाऊँ कि ल त्यसो भए।
होइन, आउँछ
सकिँदा दाइ आउनु त
ल सुपो कुकलाई सबैले सब्सक्राइब गर्नु होला।
सकिन्छ।
कुकिङ।
सुपको कुकिङ हो के?
सुपो कुकिङ भन्न चाहन्छु।
गाउँ टिभीलाई पनि सबैले सब्सक्राइब गर्नु होला, हेर्नु होला, लाइक गर्नु होला।
आजकल त गाउँले टिभी होइन नि,
आजकल त कल्पुको कल्पना छन्त्याल पऱ्यो अरे युट्युब च्यानलको नाम कल्पु राखौँ भनेको के अरे?
ए कल्पना
त्यहाँ त भन्नै पर्दैन क्या, अर्कै गर्नुहुन्छ।
कल्पनाकोमा छ के अरे, सब्सक्राइब गर्नु भन्दा त भन्नै पर्दैन क्या।
है? हेजल उहाँ बसिछिन्।
Hazel by.
Hazel अब जान लाउनु भयो ज्वाइँ। अल्छी, लास्ट अल्छी छ नि यो ज्वाइँ, यो लास्ट अल्छी छ यो। आमामा, कम अल्छी छ यो। ऊ ओ जान लाउनु भयो ज्वाइँलाई। हेजल, हेजल हेर त। सुत्छ के यो? अचम्मैको छ यो। के हुँदैछ कुरो खास यता?
मैले जतिको माया तेरो बुढाले पनि गर्दैनन् मान्छे हो त।
ए खै अब तिनले कहाँ मलाई सोधेर माया गरिदिने निनले।
यो त काम नलाउने रहेछ के।
ओके ल बाबाई, एकछिन बसौँ कि गफ गरौँ ल।
भन्ने।